विशेष त यो अवसरका लागि सगरमाथा साहित्य प्रतिष्ठानलाई एकदम धन्यवाद नदिइरहन सक्दैनौँ। अहिले हामी पोखरा फेवाताल डुङ्गामा बसेर कविता सुनाइरहेका छौँ। अब यो पानी डुङ्गामा बसेपछि पानीकै कविता सुनाउन।
ओके।
कविताको शीर्षक छ पानी। न कहिले उसको अस्तित्व हराउँछ, न कहिले उसको अस्तित्व हराउँछ, न कहिले उसको जीवन समाप्त हुन्छ। बग्न पाए बग्छ ऊ, बग्न नपाए बगाउँछ उसले।
वाह।
न कहिले उसको अस्तित्व हराउँछ, न कहिले उसको जीवन समाप्त हुन्छ। बग्न पाए बग्छ ऊ, बग्न नपाए बगाउँछ उसले।
पानीको कविता।
ऊ जब बग्छ, ऊ जब बग्छ, हावा हुरीसँग साउती मार्दै निर्मल तरङ भएर निसङ्कोच बग्छ। किनारसँग पिरती गाँस्दै अनियन्त्रित छाल भएर खुसीले उफ्रँदै बग्छ। पहाडको छातीमा लुप्सिएर भुइँमा लत्रिएको मैचाङको पछ्यौरे झैँ झरना भएर आदिल गीत सुन्दै बग्छ। ऊ जहाँ बग्छ निरन्तर बग्छ। बग्नु उसको स्वभाव हो, बग्नु उसको स्वभाव हो। ऊ बगेको देखेर त मान्छे बग्न जानेको छ। उसले जब बगाउँछ शिशिर सर, उसले जब बगाउँछ भेटे जति र सके जति झिटी झम्टी सबै गमलङ्ग अङ्गालो मार्छ र मुहाई खाँदै बगाउँछ। घर बगाउँछ भन्दैन बिचरा यो गरिबहरूको झुपडी हो। मन्दिर बगाउँछ भन्दैन यो ईश्वरहरूको बास हो। ऊ जसलाई बगाउँछ बेहालत बगाउँछ। उसले बगाएको देखेर त मान्छे होसियार हुन्छ। ऊ जहाँ उभिन्छ, ऊ जहाँ उभिन्छ निष्कपट निष्पाप निष्कलङ्क छर्लङ्ग ऐना भएर उभिन्छ। सूर्य चन्द्र र ताराहरू च्याप्प समातेर स्वयं आकाश भएर उभिन्छ। पानी त हो, चलायो भने उसको ऐनालाई जो कसैको अनुहार कच्यार कुचुक पार्छ, भत्काउँछ, बिगार्छ।